दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। प्रचण्डलाई ओलीको प्रस्ताव, जे भयो भयो, मिलेर चुनावमा जाऊ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सांसद विघटनको सिफारिस गरेपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर चुनाव लड्ने प्रस्ताव राखेका छन्। सांसदको विघटन गरेर मध्यावधि चुनाव घोषणाको सिफारिस गरेपछि प्रधानमन्त्री ओलीले प्रचण्डलाई भेटेका थिए। बालुवाटारमा भएको भेटमा प्रचण्डले सांसद विघटनको सिफारिस निरङ्कुश घातक कदम भएको बताएका थिए। यसले सांसद विघटन मात्र होइन, प्रतिगमनतिर लैजान खोजेको त होइन भन्ने आशंका उत्पन्न भएको छ, प्रचण्डले भनेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले जे भयो भयो, मिलेर चुनावमा जाऊ र जितेर आऊ भनेको प्रचण्डले स्थायी कमिटी बैठकमा सुनाए। त्यही बेला राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि चुनाव घोषणा गरेको सूचना आएपछि प्रचण्ड उठेका थिए। त्यसैगरी विद्यादेवी भण्डारी राष्ट्रपति होइन, ओली ग्याङको सदस्य मात्र, गगन थापा। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीको सनकको शिकार सांसद भएको बताएका छन्। राष्ट्रपति पनि प्रधानमन्त्रीको अपराधको साक्षी मात्र नभएर साझेदार बनेको उनको आरोप छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेको विरोधमा आइतबार साँझ नयाँ बानेश्वरमा आयोजित सभामा थापाले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको झण्डा र प्रधानमन्त्रीको अहंकारको शिकार सांसद भएको बताए। उनले भने, हाम्रो दुर्भाग्य, नेपालले एउटा अयोग्य र असक्षम व्यक्तिलाई प्रधानमन्त्री बनायो, जसको अहंकारको शिकार सांसद र संविधान बनेको छ। प्रधानमन्त्रीले संसद विघटन गर्ने व्यवस्था अहिलेको संविधानमा नभएको उनले बताए। केहीले 2047को संविधानको आधारमा काङ्ग्रेसले 2048मा मध्यावधि निर्वाचन गरेको तर्क गरेको भन्दै सांसद थापाले भनेका छन्। त्यसैगरी संसद विघटन गर्ने अवस्था नआओस्, त्यस्तै सन्काहा बहुलठी प्रधानमन्त्रीले कुनै दिन संसद विघटन गर्ला भनेर जोगाउने धारा लेखेका छौँ। संसदले प्रधानमन्त्री छान्न सकेन वा भएको प्रधानमन्त्रीले विश्वासको मत गुमाए मात्र संसद विघटनको अवस्था आउन सक्ने उनले बताए। यति स्पष्टसँग लेख्दा लेख्दै प्रधानमन्त्री ओलीले गरेको संसद विघटनको सिफारिस राष्ट्रपतिले सदर गरेको भन्दै उनले अघि भने, राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि तपाईँ मेरो राष्ट्रपति होइन, केपी शर्मा ओली ग्याङका एक सदस्य मात्र हुन्। त्यस्तै गरी प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध कीर्तिपुरमा मसाल जुलुस निकालिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कीर्तिपुर नगर कमिटीले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध जुलुस निकालेको हो। नेकपाका केन्द्रीय सदस्य सुरेन्द्र मानन्दरको संयोजनमा प्रदर्शन निकालिएको भनिएको छ। जुलुसपछि सम्बोधन गर्दै मानन्दरले भनेका छन्, प्रधानमन्त्री ओलीको कदम गैर संवैधानिक र गैर राजनीतिक छ, यो निर्णय सच्याइनुपर्छ। प्रधानमन्त्री ओलीले आइतबार बिहान प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका थिए। लगत्तै भण्डारीले प्रतिनिधि सभा भङ्ग भएको घोषणा गर्दै मध्यावधि निर्वाचनको मिति घोषणा गरेकी थिइन्। यससँगै अर्को समाचार रहेको छ, अख्तियार प्रमुखमा प्रेमकुमार राई सिफारिस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा प्रेमकुमार राई सिफारिस भएका छन्। संवैधानिक परिषदको गत मङ्सिर 30 गतेको बैठकले राईको नाम सिफारिस गरेको स्रोतले जानकारी दिएको छ। अन्य निकायहरूमा पनि नियुक्ति सिफारिसको निर्णय भएको छ। निर्णय सार्वजनिक भयो कि भएन मलाई थाहा छैन, तर नियुक्तिको निर्णय 30 गते भएको हो, स्रोतले भन्यो। रिक्त भएका धेरैजसो संवैधानिक निकायमा नियुक्तिको सिफारिस भएको छ। सरकारले मङ्सिर 29 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। लगत्तै 30 गतेको बैठकले सिफारिसको निर्णय लिएको हो। अख्तियारमा सिफारिस भएका राई प्रधानमन्त्री केपी ओली निकट मानिन्छन्। उनले झण्डै एक वर्ष अघि सचिवबाट अवकाश पाएका थिए। आउँदो वैशाख 17 र 27 गते निर्वाचन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गरेसँगै वैशाख 17 र 27 गते निर्वाचन हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान प्रतिनिधि सभा विघटन गरी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएको हो। संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यताको आधारमा ताजा जनादेशमा जान मन्त्री परिषदबाट सिफारिस भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री ओलीको कदमको सर्वत्र आलोचना। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सांसद विघटनको सिफारिस गरेपछि त्यसको सर्वत्र निन्दा भएको छ। संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले सांसद विघटनको सिफारिस गरेका हुन्। संविधानविदहरूले प्रधानमन्त्री ओलीको उक्त कदम संविधान विपरीत भएको टिप्पणी गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रधानमन्त्रीको कदमलाई संविधानमाथिको कु भएको बताए। ओलीले संवैधानिक राजनैतिक व्यवस्थालाई अन्त्य गर्न खोजेको देखिएको उनको बुझाइ छ। संविधानले अपेक्षा गरेको छैन। ओलीले जे गरे त्यो सम्पूर्ण रूपमा असंवैधानिक कदम हो। यो संविधानमाथिकै कु हो, उनले भने। कानुनविद टीकाराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधानमा प्रहार गरेको बताए। संविधानमा सांसद विघटनको सिफारिस कहीँ कतै छैन। यो संविधानमाथिको ठाडो प्रहार हो। गणतन्त्रलाई निस्तेज बनाउने चाल हो, उनले भने। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विघटन गर्न गरेको सिफारिसप्रति आपत्ति जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने, प्रधानमन्त्रीले सांसद विघटनको सिफारिस गर्नुभएको छ, त्यो हामी राजनीतिक सबै रूपले प्रतिवाद गर्छौं। त्यसैगरी सैनिक मुख्यालयमा उच्च सैनिक अधिकृतहरूको बैठकमा सांसद विघटनपछि उत्पन्न परिस्थितिबारे छलफल भएको छ। उक्त बैठकमा सैनिक उच्च अधिकारीहरूले पृतनापतिहरूलाई हाई अलर्टमा बस्न निर्देशन दिएको सैनिक स्रोतले बतायो। सांसद विघटन अघि नै बैठक सुरु भएको थियो। सेनाको यो नियमित बैठक थियो। नियमित बैठक चलिरहँदै त्यहाँ सांसद विघटन सिफारिसको खबर पुगेको थियो। सांसद विघटनपछि देशमा हुलदङ्गा हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सुरक्षा अवस्थाबारे हाई अलर्टमा बस्न निर्देशन दिएको छ, सैनिक स्रोतले भन्यो। सुरक्षाको सबैभन्दा अगाडिको पंक्तिमा प्रहरीको नेतृत्वमा हुन्छ। आवश्यकता अनुसार प्रमुख जिल्ला अधिकारीहरूले स्थानीय प्रशासन ऐन प्रयोग गरी सुरक्षा स्थिति बिग्रिएमा सैनिकलाई खटाउन सक्छन्। सेनाका अधिकारीहरूले जिल्ला प्रशासनको मेरुदण्डको रूपमा काम गर्नुपर्ने भएकाले अलर्ट रहन निर्देशन दिएको बुझिएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सांसद विघटन सम्बन्धी विषयले बैठकमा प्रवेश पाएको बताए।